श्रीमान, मार्च पास्ट करने का इजाजत चाहता हूँ श्रीमान।
भएको छ र उहाँलाई हामी यहाँबाट नम्र निवेदन गरिरहेका छौँ, राष्ट्रिय झण्डा उत्तोलन गरिदिनु भनी।
यो पनि फोन स्विच अफ गर्दो रहेछ।
जनगण मन भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय।
श्रीमान, 75तम गणतन्त्र दिवस प्यारेड पर एक परेड कमान्डर, 12 कन्टिन्जेन्ट कमान्डर, एक एमबीएफ कन्टिन्जेन्ट, एक होमगार्ड कन्टिन्जेन्ट, 27 राइफल, 27 बेनेट, एक पूर्व सैनिक कन्टिन्जेन्ट, दो खरसाङ कलेज एनसीसी कन्टिन्जेन्ट, एक रामकृष्ण एनसीसी कन्टिन्जेन्ट, एक स्कॉट कन्टिन्जेन्ट, दो आर्ट मार्शल कन्टिन्जेन्ट, एक फायर इंजिन और एक ड्रम के साथ आपका निरीक्षण के लिए तैयार है श्रीमान।
धेरै धेरै धन्यवाद अनि आफ्नो आसन ग्रहण गरिदिने हामी यहाँबाट नम्र निवेदन गरिरहेका छौँ। धन्यवाद। र दर्शक महानुभावहरूलाई भन्न चाहन्छौँ, हाम्रो अब सांस्कृतिक कार्य हेतु आउनुभएका हाम्रा सम्पूर्ण र सर्वप्रथम
1 नम्बर कन्टिन्जेन्ट, दाहिने, 2 नम्बर कन्टिन्जेन्ट, दाहिने।
नानीहरू अघि आइरहेका छन्, उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ। धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण परेड खेल्ने हाम्रा नानीहरूलाई, हाम्रा सम्पूर्ण महानुभावहरूलाई।
विसर्जन सबै जान्छ कोही कोही बेला आसन ग्रहण गर्नु। अब कल्चरल प्रोग्राम चल्दैछ। फर्स्ट राम्रो गर्छ, सेकेन्ड।
एकचोटि फेरि म सम्पूर्ण दर्शक महानुभावहरूलाई निवेदन गर्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई फेरि पनि जोरदार थपडे दिएर यहाँहरूलाई स्वागत अनि अभिवादन टक्राइदिनुहोला।
सर्वप्रथम खरसाङ महकुमा अधिकारीको रूपमा यो हाम्रो राष्ट्रको 75औँ गणतन्त्र दिवसको शुभ अवसरमा तपाईहरूको अघि उभिन पाउँदा मलाई असाध्य खुसी लागिरहेको छ। आज हामी एक ऐतिहासिक घटना मनाउन मात्र होइन, तर हाम्रो महान राष्ट्रलाई परिभाषित गर्ने मूल्यहरू प्रतिबिम्बित गर्न र ती मूल्यहरू फसाउने भविष्यको कल्पना गर्न भेला भएको छ। गणतन्त्र दिवसले 26 जनवरी 1950मा भारतको संविधानलाई स्वीकृति गरेको दिन हो। यो दिनलाई एक ऐतिहासिक घटनाको रूपमा मनाउँदछ, जसले हाम्रो देशको न्याय, स्वतन्त्रता, समानता र समृद्धिमा हाम्रो प्रतिबद्धता दर्शाउँछ। हाम्रो देशका दूरदर्शी नेताहरूले बनाएको संविधान हाम्रा नागरिकहरूको हित र प्रगति सुनिश्चित गर्ने मार्गदर्शक प्रकाश हो। यो कानुनी दस्तावेज मात्र होइन, हाम्रो लोकतन्त्रको आत्माको जीवित प्रमाण हो। हामीले 1950 देखि हाम्रो राष्ट्रका उपलब्धिहरू मनाउने क्रममा हामीले गरेको प्रगतिहरूलाई स्वीकृत गरौँ। बलियो लोकतान्त्रिक प्रणालीको निर्माणदेखि आर्थिक वृद्धि हासिल गर्न भारत विश्वव्यापी शक्तिको रूपमा उभिएको छ। हाम्रो सहनशीलता, विविधतामा एकता हाम्रो सफलताको पछाडि एउटा ठूलो शक्ति हुन गएको छ। अब दार्जिलिङ जिल्लाको हाम्रो सुन्दर महकुमा खरसाङप्रति हजुरहरूको ध्यानाकर्षण गर्दै हामी गर्वका साथ भन्न सक्छौँ कि हामीले पछिल्ला केही वर्षहरूमा महत्त्वपूर्ण प्रगति गरेको छ। बुनियादी विकासको सन्दर्भमा पश्चिम बङ्गाल सरकार र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दुवैले कनेक्टिभिटी सुधार गर्ने धेरै परियोजनाहरू लिएका छन्। द्वारे सरकारको धेरै चरणहरू मार्फत हामी सरकारको धेरै सेवाहरू प्रदान गर्न सक्षम भएको छौँ।
उदाहरण लागि एक वर्षभित्रमा 2000 जाति प्रमाणपत्रहरू, 995 स्वास्थ्य कार्डहरू, 3000 प्लस कन्याश्री प्रकल्पमा, 100 प्लस रूपश्री प्रकल्पमा, more than 3000 old age pension, 1702 widow pension, 950 plus मानविक pension, 1500 plus BCW scholarship, 2700 plus खाद्यश्रीमा अनि 3809 लक्ष्मी भण्डार स्किममा लाभार्थीहरूले लाभ उठाएका छन्। चलिरहेको समस्या समाधान जनसहयोग अभियान मार्फत हामीले घर घर र टी गार्डन सर्वेक्षण गरेर सम्भावित सबै सरकारी योजनाहरूलाई सन्तुष्ट पार्ने लक्ष्य राखेको छौँ। हालैका वर्षहरूमा खरसाङ पर्यटकीय स्थल बनेको छ र यहाँ धेरै ठुला होटलहरू स्थापना भएका छन्। अब विशेष गरी पर्यटनसँग जोडिएको र युवाका लागि रोजगारी सिर्जना गर्न सक्ने दुईवटा विषय सरसफाई अर्थात् क्लिनलिनेस र सिप अर्थात् स्किलिङ हो।